अब रविकै पनि राम्रो व्यक्तित्व हो यो। यदि सहकारीको काण्ड उनलाई नलागे भए चाहिँ रवि अनि गृहमन्त्री पनि नभएको भए, त्यो गृहमन्त्री हुँदैखेरि मलाई लाग्यो, मैले त माया मारे मान्छे काम यो सकियो, अब यो गयो गयो भन्छ, यो गए भैँसमा चाहिँ खोलामा भने जस्तो यो खोलामा गए भन्ने लाग्यो गयो।
गयो।
अहिले रविको पनि त्यही हो, उनका पकेटका केही मान्छे त छन्, तर आम रूपमा म जस्ता स्वतन्त्र मान्छेहरूले भन्दा बिना राजनीतिक दुराग्रह, राजनीतिक दाउपेचमा नलागिकन भन्ने हो भने राम्रो छवि रविको छैन। त गनाएकै मान्छे गए भने एकछिन माने रवि सहितै गएर जाने हो भने उनको यो छट्याङ्गिरीले भोलि राष्ट्र नै आफ्नो हातमा आयो भने पनि इमान्दार रूपले राष्ट्र सेवक बन्न सक्ने सम्भावना कम हुन्छ। रवि जस्तो मान्छे यति ठाउँमा पुगेर फेरि बदनाम हुनु, राष्ट्रको निम्ति सुयोग्य पात्रको रूपमा नचिनिनु, कुयोग्य पात्रको रूपमा देखिनु नेपालकै एउटा दुर्भाग्य चाहिँ हो। पार्लियामेन्टमा अपोजिसनको पोलिटिक्स गर, सङ्गठन निर्माण गर, सडकमा आफ्ना मागहरू राखेर अगाडि जाऊ, अनि ताकि मान्छेले आउँदो इलेक्सनमा उनलाई देशव्यापी रूपमा एउटा वैकल्पिक शक्तिको रूपमा चिनुन्। त्यो आशा गरे भए यिनी साँच्चीकै भोलिको प्रधानमन्त्री थिए भने अहिले रवि बाहेकको बनायो भने त्यो हुन सक्ला, किन भीम रावलको अहिलेसम्म भ्रष्टाचारमा त्यस्तो कुरो आएको छैन भने भ्रष्टाचारमा नआएका अब बालेनकै कुरो पनि एउटा नयाँ राम्रो छवि र स्वतन्त्र व्यक्तित्वको राम्रो छवि त बालेनको छ, युवा पनि छन्।
अनि रवि बाहेकको पनि त छ नि त राष्ट्रमा अरू नेताहरू थुप्रै छ।
म चाहिँ अब रविको यो गतिविधिलाई छोडेर रवि बाहेकको शक्ति एकजुटमा आयो भने एउटा शक्ति त तान्छ, त्यो चाहिँ साँच्चै हो। अब रवि अहिले मलाई लाग्छ एक डेढ वर्ष पोलिटिक्समा नलागेर यो सबै ठाउँमा क्लियर गरे भने म चाहिँ भयो भने त त्योभन्दा पछि होला।
साइलेन्ट बस्नु पर्यो।
तर उनी अब अहिले जति ओली गनाएका छन् त्यत्तिकै अब फरक के छ भने ओलीका पनि त केही मान्छे त छन् नि, शेरबहादुरका पनि केही मान्छे त छन्, मान्छे नभएका त होइनन्, तर छवि त राम्रो छैन। अब अहिले रविको पनि त्यही हो, उनका पकेटका केही मान्छे त छन्, तर आम रूपमा म जस्ता स्वतन्त्र मान्छेहरूले भन्दा बिना राजनीतिक दुराग्रह, राजनीतिक दाउपेचमा नलागिकन भन्ने हो भने राम्रो छवि रविको छैन।
छैन।
छैन। म चाहिँ रवि बाहेककोमा मेरो कुनै आपत्ति छैन, त्यो शक्ति त्यसलाई रवि बाहेकको यो स्थितिलाई उठाएर लान खोजे भने नयाँ विकल्प बन्न सक्छ।
रवि बाहेकको राजसभाले अरूसँग गठबन्धन गर्दाखेरि
म चाहिँ मिल्यो, त्यो मिल्यो भने अब चाहिँ त्यसले नयाँ शक्ति बनाउन सक्छ।
जो मैले भनेका नामहरू मिल्यो भने
त गनाएकै मान्छे गए भने एकछिन माने रवि सहितै गएर जाने हो भने उनको यो छट्याङ्गिरीले भोलि राष्ट्र नै आफ्नो हातमा आयो भने पनि इमान्दार रूपले राष्ट्र सेवक बन्न सक्ने सम्भावना कम हुन्छ।
कम हुन्छ।
म चाहिँ यसले के गर्छ भने
तर पछिल्लो समय रविप्रति जो क्रेज बढेको छ नि मान्छेमा, उहाँभित्र पस्नु भएको छ, ल ठिक छ, उहाँ सहकारीमा कानुनी मुद्दा चलिरहेछ यो होइन उहाँ, तर जनतामा चाहिँ के छ भन्दा रवि निर्दोषै हुन् भन्ने चाहिँ यस्तो यो कारण चाहिँ के हो?
होइन, त्यो जनतामा त्यो एउटा टेनी ग्रुप के छ भने त्यसमा लागेको छ। जस्तो अहिले चाहिँ केही समय पहिले ओलीबा जिन्दाबाद भन्ने मान्छे कम थिए, अहिले पनि
I love you पनि भन्थ्यो ओलीबा।
आइडियल बनाएर अहिले पनि ओलीबा जिन्दाबाद भन्ने सानो टिम त अहिले पनि छ नि। त्यत्तिकै आधारमा ओली एकदम क्लियर हुन् भन्न सकिन्छ त। रविको पनि त्यही हो, एउटा टिम छ त मान्छेको आकर्षण पनि हो, उनी त्यस्तो हुनु पनि पर्थ्यो तर भइदिएनन्।
किन हो त नेपालमा खासै उहाँको त्यो अर्ली पपुलरिजम
नेपालको दुर्भाग्य नै हो रवि जस्तो मान्छे यति ठाउँमा पुगेर फेरि बदनाम हुनु, राष्ट्रको निम्ति सुयोग्य पात्रको रूपमा नचिनिनु, कुयोग्य पात्रको रूपमा देखिनु नेपालकै एउटा दुर्भाग्य चाहिँ हो। म चाहिँ
त्यसो तपाईँ त्यो नयाँ शक्तिको केही खाका बन्यो भने तपाईँ त्यसमा कुनै सल्लाहकारको रूपमा अथवा केही त्यस्तो जाने इच्छुक हुनुहुन्छ कि हुनुहुन्न?
होइन त्यो यो हावादारी कुरो अहिले नगरौँ, समयभन्दा अगाडि यस्ता कुरा टिप्पणी गर्नु हुँदैन।
तपाईँ आफू चाहिँ व्यक्तिगत रूपमा तपाईँ
ठिक छ, मेरो शुभकामना नयाँ शक्ति बनोस्, अब त्यसमा म छु नै। अनि अब यिनै गनाएका मान्छेको लिएर जस्तो भनौँ न, भोलि वामदेवलाई पनि त्यहीँ लिएर आउने भयो भने के फरक पर्छ? चाहिँ अब किन वामदेव पनि एक ताकाको त देशको चाहिँ यी होइन, एकताको त वामदेव पनि एउटा व्यक्तित्व मध्ये पनि उच्चै व्यक्तित्व हो नि, तर के गर्ने उनको गतिविधिले त्यो ठाउँमा टिक्न दिएन।
कपिकेट टाइपको हुने भयो त्यसो भए होइन त?
अब रविकै पनि राम्रो व्यक्तित्व हो यो, यदि सहकारीको काण्ड उनीलाई नलागे भए चाहिँ रवि अनि गृहमन्त्री पनि नभएको भए, त्यो गृहमन्त्री हुँदैखेरि मलाई लाग्यो मैले त माया मारे मान्छे काम यो सकियो, अब यो गयो गयो भन्छ, यो गए भैँसमा चाहिँ खोलामा भने जस्तो यो खोलामा गए भन्ने लाग्यो, गए भन्छ।
गयो,
मलाई त्यतिखेर चाहिँ के लागेको थियो, रवि पैसा कमाउन गयो भन्ने लागेको थियो। पैसा कमाउन होइन, प्रमाण छिपाउन गएको रहेछन्।
कमाएको पैसालाई चाहिँ व्यवस्थापन गर्न।
त्यो जुन सहकारीमा त्यो आफू गृहमन्त्री भएपछि पुलिसले कारवाही नै गर्दैन नि, त्यही ठाउँमा उनी गए। पछि गएर लथालिङ्ग भयो,
फेरि सत्ता भन्ने कुरा त सधैँभरि एउटैको हातमा पनि त हुँदैन नि, त्यो अपराध गरेको भएपछि त एकचोटि न एकचोटि त बाहिर आउँदै
आउँदैन, अनि त्यो त आइहाल्छ। अब हुनसक्छ नि यहाँ दाउपेचमा अहिले पनि के हुनसक्छ भने रविलाई निकालेर फेरि कुनै गठबन्धन उनलाई तान्न सक्छ।
त्यो पनि त हल्ला छ एउटा, कि देउबालाई प्रधानमन्त्री बनाउने केपी ओलीको सत्ता उठिँदैछ भन्ने हल्ला
अनि अब देउबालाई प्रधान यिनी ओलीको विरोधमा गएर देउपासँग लागेर फेरि गृहमन्त्री हुन सक्छन्, अनि गृहमन्त्री भएर फेरि दाउपेचमा चाहिँ अब किन यी दाउपेचको मान्छे भए के यिनी अब दाउपेचमा गएर सरकारमा भयो भने उनको इमान्दारिता ठान्ने मान्छेको सङ्ख्या पनि घट्दै जान्छ।
सुरु हुन सक्छ,
अनि
घट्दै जान्छ। मान्छे सत्तामा गएपछि जनताको स्वभाव भनेको प्रतिपक्षी हुन्छ होइन, प्रतिपक्षी स्वभाव भएपछि स्वभाव घट्छ।
अनि मान्छे इमान्दार भयो भने इमान्दारीपूर्वक सत्ताको दुरुपयोग गर्दैन, जाँदैन पनि। यिनी साँच्चैको इमान्दार भएर गृहमन्त्री आउँदै आउँदैन थिए। लङ टर्म पोलिटिक्स गर्नुपर्छ। लङ टर्म पोलिटिक्स गर्ने भनेको त उनी सरकारमा नआइकन उनले मैले भने जस्तो पार्लियामेन्टमा अपोजिसनको पोलिटिक्स गर, सङ्गठन निर्माण गर, सडकमा आफ्ना मागहरू राखेर अगाडि जाऊ, अनि ताकि मान्छेले आउँदो इलेक्सनमा उनलाई देशव्यापी रूपमा एउटा वैकल्पिक शक्तिको रूपमा चिनुन्। त्यो आशा गरे भए यिनी साँच्चीकै भोलिको प्रधानमन्त्री थिए। म चाहिँ अब गृहमन्त्रीमा आएर लपन छप्पनमा उहाँबाट मलाई त्यो सुरुमै अघि भने नि त्यो नागरिकता छोडेको केसले नै मलाई त पहिले चुनावमा त त्यस्तो थाहा थिएन। चुनाव पछाडि नागरिकता छोडेर विदेशी नागरिकता लिएको भनेपछि नै यो मान्छे खतम छ भन्ने कुराबाट थाहा नै किन मलाई लाग्छ देशको इमान्दार मान्छे भने त देशको नागरिकै हो, नागरिक अनागरिक भएर त देशको इमान्दार मान्छे हुँदैन नि। चाहिँ कमाउन गएको मान्छेले त कमाउन नागरिकता अहिले अमेरिकामा अहिले पनि नागरिकता नत्यागेरै बस्ने मान्छे थुप्रै छन् नि, त्यहाँको ग्रिन कार्ड लिएर बसेको छ, नागरिकता त देशकै छन्, त उनी पनि ग्रिन कार्ड लिएर बस्न सक्थे नि, किन नागरिकता त्यागेर उहाँको नागरिकता लिनुपर्छ भनेर त्यो नै राष्ट्रघाती काम हो।
हस्, आफ्नो महत्त्वपूर्ण समय एकदम व्यस्तताका बावजुद पनि हामीलाई दिनुभयो। आफ्ना चाहिँ विगतको इतिहास र अहिले वर्तमान राजनीतिको समसामयिक विषयमा छलफल आफ्ना विचारहरू राखिदिनु भयो। तपाईँलाई समय र समताका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरा केही भनाइहरू मलाई मनदेखि आएका केही कुराहरू तपाईँ मार्फत तपाईँको टिभीमा राख्ने र जनतालाई जानकारी गराउने मौका दिनुभयो। तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।